नमस्ते, म इन्दिरा शर्मा। आज हामी कक्षा 4 को सोसल स्टडिज अन्तर्गत इकाइ 1 मा रहेको छिमेकीसँगको आपसी सम्बन्धको बारेमा अध्ययन गर्न गइरहेका छौँ। आउनुहोस् कक्षा कोठातिर लागौँ। नमस्ते सबैजनालाई, मेरो नाम रिता हो। आज म तपाईहरूलाई छिमेकीहरूसँगको आपसी सहयोगका बारेमा कुरा गर्न गइरहेको छु। आज म तपाईहरूलाई मेरो बारेमा पनि भन्नेछु। मलाई स्कुलमा कसले सहयोग गर्छन्, घरमा मेरो बाबा मम्मीलाई कसले सहयोग गर्नुहुन्छ र मेरो गाउँमा कसले एकअर्कालाई सहयोग गर्नुहुन्छ त्यसको बारेमा म यहाँहरूलाई जानकारी दिनेछु। म साम्राज्य माध्यमिक विद्यालयको कक्षा 4 मा अध्ययन गर्छु। मेरो कक्षामा म बाहेक रिमा, सुमन, दोर्जे धेरै अन्य साथी रहेका छन्। मेरो घर स्कुलभन्दा अलिक टाढा भएको हुनाले हतार हतार स्कुल आउँदाखेरि कहिले पेन्सिल, कहिले सार्पनर, कहिले इरेजर बिर्सेर आउँछु। त्यसबेला मलाई मेरा साथीहरूले सहयोग गर्छन्। विशेष गरी सुमनले मलाई धेरै कुरामा सहयोग गर्छ। म पनि उसलाई उसको कापी सकिएको बेलामा उसलाई कपी दिएर सहयोग गर्छु। यसरी हामी कक्षामा एक अर्कासँग मिलेर बसेका हुन्छौँ। म जस्तै सबैजना आफ्ना कक्षाका छिमेकीहरूसँग मिलेर बस्नुपर्छ, किनभने यसरी मिलेर बस्यौँ भने हामीलाई हाम्रा साथीहरूले धेरै सहयोग गर्न सक्छन्। यो त भयो मेरो स्कुलको कुरा। अब कुरा गरौँ मेरो घरको। हाम्रो एउटा सानो खेत छ। त्यहाँ मेरो बाबा र मम्मी काम गर्नुहुन्छ। हिजो हाम्रो धान काटियो। धेरैजना खेताला धान काट्न भनेर आएका थिए। उनीहरूलाई हँसिया नाम्लो पुगेन। त्यसपछि मलाई मेरो बाबाले छिमेकीकोबाट मागेर लिएर आ भनेर अराउनु भयो। त्यसपछि म मेरा छिमेकीहरूकोमा गएर धान काट्नको लागि हँसिया र धान बोक्नको लागि नाम्लो लिएर आएँ। बाटोमा यी सामान लिएर आउँदै गर्दाखेरि मैले सम्झेँ कि यदि मेरा छिमेकी थिएनन् भने यी सामान म कहाँबाट ल्याउँथेँ भनेर, र माग्दा पनि कति सजिलै उनीहरूले दिएका। हुन पनि उनीहरूलाई पर्दा हामीले पनि दिएका थियौँ। त्यही भएर नै मानिसहरू छिमेकमा बसेको हुनुपर्छ। यो सोच्दै गर्दाखेरि म खेतमा आइपुगेँ र मैले हँसिया र नाम्लो बाबालाई दिएँ। साँच्चै मेरा छिमेकीहरू कति सहयोगी छन्। म तपाईहरूलाई अर्को कुरा पनि भन्छु है त। यही क्रममा म यहाँहरूलाई मेरो साथी पेमाको बारेमा पनि भन्छु है त। मेरो साथी पेमा मेरै गाउँमा बस्छिन्। उनको घर डाँडाको नजिकै पर्दथ्यो। उनको गोठलाई पहिरोले भत्कायो। त्यसपछि उनको गोठ बनाउन गाउँका सबैजना भेला हुनुभयो। हाम्रो छिमेकका दावा काका, न्यामगाल दाई, छिरिङ दिदी, थुप्देन ठुलो बुबा गोठ बनाउन सहयोग गर्न भनेर जानुभयो। सबैजना छिमेकीहरू मिलेर काम गर्दा रमाइलो पनि हुने रहेछ। हामी साना साना केटाकेटीहरू चाहिँ आफूले सक्ने गिटी बालुवाहरू ओसार्दै थियौँ। एक छिमेकीले अर्को छिमेकीलाई यसरी नै सहयोग गर्यो भने कहिले पनि दुःख नपर्ने कुरा मैले बुझेँ। त्यसैले हामीहरू पनि सधैँ छिमेकीहरूसँग सहयोगी वातावरणमा बस्नुपर्छ। हामीले उनीहरूलाई सहयोग गर्यौँ भने उनीहरूले पनि हामीलाई सहयोग गर्छन्। यदि पेमाको बाबाले अरूलाई सहयोग नगरेको भए उनको गोठ बनाउनका लागि कोही पनि नजाने थिए। त्यही भएर हामीले हाम्रा छिमेकीहरूसँग राम्रो आपसी सहयोगको वातावरण बनाउनु पर्दछ। यदि बनाएनौँ भने हामी हाम्रो छिमेकमा एक्लै पर्दछौँ र दुःख भोग्नु पर्दछ। यसरी आज मैले तपाईहरूलाई मेरो छिमेकीहरूसँगको सम्बन्धको बारेमा जानकारी दिएँ। यसका साथसाथै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। आजको लागि गृह कार्य रहेको छ, तपाईले छिमेकीसँगको सहयोग पाउँदाको अनुभव आफ्नो कापीमा लेख्नुहोस्। यसरी गृह कार्य सँगसँगै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। आजको पाठसँग सम्बन्धित कुनै समस्या, जिज्ञासा वा सुझावहरू भएमा हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ learning@deerwalk.edu.np। धन्यवाद।